यो राष्ट्रिय प्रजातन्त्र पार्टीको बृहत चुनावी आमसभा यो स्थानीय चुनाव 2079 को सानिध्यमा भइरहेको यो अब म ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउन चाहन्छु। कुनै पनि सभाको सञ्चालनको लागि सभाध्यक्षको अपरिहार्यता हुन्छ। तसर्थ
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
आज यहाँ महालक्ष्मी नगरपालिकाभित्रका राप्रपाका प्रत्याशी उम्मेद्वार पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सभाध्यक्षको अनुमति लिँदै प्रमुख अतिथिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष नेपाली जनजनको मनमनमा बस्न सफल त्यसैगरी विशेष अतिथिको रूपमा एक यस्ता धार्मिक अभियन्ता हुनुहुन्छ, उहाँ भन्नुहुन्छ यदि राजनीतिले धर्मलाई विस्थापित गर्छ भने धर्म राजनीति गरेर भए पनि हामीले हाम्रो धर्मको रक्षा गर्नुपर्छ। यस्तो महान र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई, महालक्ष्मी नगरपालिकाका सबै दाजुभाइ दिदीबहिनीहरू, बा आमा, अग्रज, बुद्धिजीवी सबैलाई पुष्पराज पुरुषलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टीका केन्द्रीय, त्यसै गरी राप्रपाका नगर अध्यक्ष कृष्ण खड्काज्यूलाई पनि। यसमध्ये हाम्रो महालक्ष्मी नगरपालिकामा त्यस्तै प्रतिस्पर्धाबाट छानिनुभएका युवा नेता जो मेयर पदका लागि प्रत्याशी उम्मेदवार हुनुहुन्छ, हाम्रा समाजसेवी उम्मेदवार प्रवीण खत्रीज्यूलाई पनि म साना गाउँबाट हुनुहुन्छ। हिजो उहाँको क्षेत्रमा चाहिँ भोट माग्न गएको है, दोसल्ला लगाएर कोल्ड ड्रिङ्क खुवाएर हामीलाई कति गर्नुभयो। उहाँ यस्तो समाजसेवी हुनुहुँदो रहेछ, यति पपुलर हुनुहुँदो रहेछ। उहाँ गर्नुको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहण।
सम्पूर्ण व्यक्तिहरू, हामी सधैँ यो क्षेत्रमा बोलिरहेका छौँ। मेरो अहिले बोल्नुपर्ने केही पनि छैन। अध्यक्षज्यूको आजै अझ 4-5 वटा कार्यक्रम छ, हामीले अरू कार्यक्रमहरू बिगार्दिन हुँदैन। त्यही भएर म सिधै शपथ ग्रहणमा जान चाहन्छु र सम्पूर्ण प्रतिनिधिहरूलाई अगाडि आउन र आफ्नो पोजिसनमा स्टेजमा बस्दिन अनुरोध गर्दछु। सम्पूर्ण वडा अध्यक्षहरू छिटो आउनुहोला, अगाडि आएर मेयर तथा उपमेयरका उम्मेदवारहरू उठ्नुहोला, शपथ ग्रहण गरौँ, त्योपछि अध्यक्षज्यूका कुरा सुनौँ र आफ्नो काममा लागौँ। थोरै समय छ, जित्नु पर्नेछ। धार्मिक क्षेत्रले पहिलोचोटि के अरे भोट हाल्न लाज मान्न नपर्ने अवस्था सृजना भएको छ। धार्मिक क्षेत्रले 15 वर्षदेखि एउटा देशभक्त, एउटा योग्य, जसको नाम लिँदाखेरि लाज नलागोस् त्यस्तो नेता खोजिरहेको थियो। आज राप्रपाले हामीलाई त्यो नेता दिएको छ। समग्र धार्मिक क्षेत्रले समर्थन गरेको छ। अब नेपालमा धर्म मान्ने र धर्म नमान्नेको बिचमा ध्रुवीकरण भएको छ। धर्म नमान्नेहरूलाई हामीले टोल टोलबाट हामीले सिकाउँदै बुझाउँदै उनीहरूलाई धर्म मान्ने बाटोमा ल्याउनु पर्नेछ र धर्म नमान्नेहरूलाई भोट नहालेर हामीले भद्र अवज्ञा गर्दै धर्मको रक्षा गर्नुपर्नेछ। सम्पूर्ण मेयर तथा प्रत्याशी उम्मेदवार प्रभुहरू लगायत सम्पूर्णलाई म उपस्थित हुनको लागि अनुरोध गर्दै म शपथ सुरु गर्दछु। सबैले रेडी हो? सुरु गरौँ। जहाँ जहाँ उभिनु भएको छ त्यहीँबाट भन्नुभए पनि हुन्छ। सुरु गरौँ त, सुरु गरौँ। शपथ सुरु। म भन्नुहोस् अनि आफूले नाम र उम्मेदवारीको पद सम्झनुहोस्। सुरु गर्नुहोस्। म भन्नुहोस् अनि आफ्नो नाम र उम्मेदवारी नाम भन्नुहोस्। म यस महालक्ष्मी नगरपालिकाको महालक्ष्मी मन्दिरको पवित्र भूमिमाथि उभिएर नगरवासी दाजुभाइ दिदीबहिनीहरू सामु कसम खान्छु कि म पार्टीको विधानले निर्दिष्ट गरे अनुसार निष्ठावान भई आफ्नो पद अनुसारको जिम्मेवारी वहन गर्नेछु र जनताको सेवा गर्नेछु। मेरा लागि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हुनेछ। एकैसाथ सबैले भन्नुहोला, हामी बरु नष्ट हुन्छौँ तर भ्रष्ट हुँदैनौँ। हामी सबैले भनौँ, हामी बरु नष्ट हुन्छौँ तर भ्रष्ट हुँदैनौँ। हामी बरु नष्ट हुन्छौँ, हामी भ्रष्ट हुँदैनौँ। फेरि सबैले भन्नुहोला, महालक्ष्मी माता की, महालक्ष्मी माताको, महालक्ष्मी माताको। एकचोटि हाम्रो राप्रपाको ताली छ, त्यो ताली बजाएर म बिदा हुन्छु। तपाईँहरू सबैले ताली ठोक्नु होला आफ्नो ठाउँबाट। ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा, ज ए राप्रपा। धन्यवाद।
तपाईँहरूको घरमा मेड इन नेपाल लेखा मोटरसाइकल छ? तपाईँहरूको घरमा मेड इन नेपाल लेखा साइकल छ? अनि तपाईँ कसरी विकास भयो भन्नुहुन्छ यो देशको? समय सापेक्षिक परिवर्तनलाई विकास भन्न मिल्छ? त्यसकारण बोल्ने कुरा त धेरै थियो, मलाई बोल्न पनि धेरै थियो, मभन्दा श्रद्धेय नेताहरू धेरै हुनुहुन्छ। म लास्टको पोइन्टमा आएँ। हाम्रो अर्को एउटा एजेन्डा हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। के हो त यो भने यसले राजनीतिक स्थिरता ल्याउँछ। 5 वर्षसम्म महाअभियोग बाहेक बहुमत, अल्पमत, सांसद किनबेचका खेलहरूबाट टाढा भएर महाअभियोग बाहेक अरू कुनै त्यस्तो प्रस्ताव हुँदैन। 5 वर्ष ढुक्क भएर एउटा प्रधानमन्त्रीले काम गर्न पाउँछ। हाम्रो त्यस्तो व्यवस्था ल्याउन खोज्दैछौँ। अहिलेको खिचडी सरकार हेर्नुहोस् त, 4वटा 5वटा दल मिलेर सरकार बनाउँछन्, एउटा दल बाहिर निस्क्यो भने सरकार भङ्ग है। अब यहाँ मलाई अब लास्टमा अलिकति सानो कुरा राख्छु। मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, तैँले जितिस् भने के गर्छस्? मैले जितेँ भने भ्रष्टाचार गर्दिनँ। महालक्ष्मी माताको कसम खाएर भन्छु, मैले जितेँ भने भ्रष्टाचार गर्दिनँ। अनि सोध्नुहुन्छ तेरो योजना के हो? मेरो योजना के पनि छैन। तपाईँहरूको योजना, मेरो योजना तपाईँहरू हो। मैले कार्यान्वयन गर्ने हो, कार्यान्वयन गर्ने तहमा बसेर किसानको समस्या किसानले योजना बनाएर ल्याउनुहोस्, म कार्यान्वयन गर्छु। शिक्षाको समस्या तपाईँ प्रोफेसरहरूको एउटा टिम बनाएर शिक्षाको समस्या ल्याउनुहोस्, म कार्यान्वयन तहमा जान्छु आर्थिक पारदर्शिता र इमान्दारिताका साथ। र तपाईँ आवासका योजनाहरू ल्याउनुहोस्, इन्जिनियरहरूबाट विज्ञहरूको टोलीबाट योजना ल्याउनुहोस्, म कार्यान्वयनमा जान्छु इमान्दारिता र पारदर्शिताका साथ। र अब म यो मेरो आफ्नो कुरालाई धेरै लामो लैजान चाहन्न। देशव्यापी रूपमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा सात हलो सातै छाप लगाएर देशव्यापी रूपमा चाहिँ हाम्रो पार्टीलाई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।